साउनको जे परम्परा नेपालमा अहिले सुरु हुन थालेको छ त्यो आफ्नो नेपालको मौलिक परम्परा होइन। तर त्यो बेलादेखि चाहिँ चाडपर्व आधारित अर्थतन्त्र सुरु हुन्छ। दसैँ तिहारका बेला त्यो क्लाइमेक्समै पुग्छ, छठसम्म त्यसले रौनक देखाउँछ। तराईतिर जाने हो भने छठका बेलाको किनमेल आदि इत्यादि हेर्दाखेरि चाहिँ त्यो अत्यन्त उत्साहप्रद नै देखिन्छ। त्यस अर्थमा चाहिँ हाम्रा चाडपर्वसँग हाम्रो चाहिँ अर्थतन्त्र गाँसिएको छ, जोडिएको छ। यो पक्ष पनि एउटा छ। अब मिठो मसिनो खाने भन्ने कुराको परम्परासँग चाहिँ अर्थतन्त्र पनि गाँसिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खर्च गर्ने कुरा आफैमा खराब कुरा होइन, तर के हुन्छ भनेर भन्दाखेरि के गर्दाखेरि खर्च चाहिँ अर्थतन्त्रको विकासको आधार हुन्छ, के हुँदाखेरि चाहिँ खर्च चाहिँ अर्थतन्त्रलाई कमजोर पार्ने विषय हुन्छ भनेर बुझ्नुपर्दछ। अर्थात् नेपालको आफ्नै उत्पादन आधारित किनबेच हुन्छ भने त्यसले अर्थतन्त्र बलियो बनाउँछ। तर आज हामी के गरिराखेका छौँ? सबै चिज बाहिरबाट ल्याउने र त्यसमा चाहिँ पैसा खर्च गर्ने। कमाइको मुख्य स्रोत बनिएको छ मान्छे बाहिर पठाएर श्रम बेचेर कमाइ गर्ने, सामान किनेर चाहिँ खर्च गर्ने। भन्दाखेरि हाम्रो समाजको चाहिँ जुन प्रकारको ढाँचामा हामी गइरहेका छौँ, यो ढाँचा चाहिँ हाम्रो स्वाधीनता र सार्वभौम सत्ताका लागि चाहिँ अनुकूल ढाँचा हो कि होइन भन्दाखेरि होइन। यसले हाम्रो देशलाई कमजोर बनाइराखेको छ, खोक्रो बनाइराखेको छ। त्यस अर्थमा देशभित्रकै उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्ने हो भने चाडपर्वहरूले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ। त्यस अर्थमा अर्थतन्त्रलाई कहाँ जोड्ने भनेर भन्दाखेरि हाम्रा पूजा कोठामा प्रयोग गर्ने सामानहरू चाहिँ इन्डियाबाट ल्याएको, चाइनाबाट ल्याएको सामान प्रयोग गर्ने कुरा चाहिँ संस्कृति विपरीत कार्य हो भन्ने बुझाउन सकियो भने हाम्रै उत्पादन चढाउने भगवान्लाई त के, हाम्रा चाडपर्वहरूको परम्परा के हो भन्नु त, जे उत्पादन हुन्छ त्यो पहिले चाहिँ भगवान्लाई दिने भने हो नि, अर्काको ल्याएर दिने भने हो र किनेर दिने भने हो र उत्पादन गरेर दिने भने हो। हाम्रा जति पनि सांस्कृतिक पर्व परम्पराहरू छन् ती पर्व परम्पराको मकसद के हो त भन्दाखेरि आफूले गरेको उत्पादनको पहिलो भोग चाहिँ भगवान्लाई दिने संस्कृतिको आधार चाहिँ त्यो हो। तर आज हाम्रा पूजा कोठामा हेर्न गयो भने नेपालको केही पनि भेटिँदैन, सबै बाहिरबाट ल्याएर चाहिँ भगवान्लाई चढाएको छ भन्दाखेरि भगवान् खुसी होला त? जे परम्परामा आधारित संस्कृति छ त्यो परम्परा विपरीत हामी संस्कृतिको प्रयोग गर्न खोजिराखेका छौँ भने त्यसले न देशको भलो हुन्छ, देशको भलो पनि हुँदैन, न तपाईँ हाम्रो भलो हुन्छ, न तपाईँ हामीले मान्ने गरेको भगवान् खुसी हुन्छ। भगवान्लाई खुसी पार्ने परम्परा त आफ्नो उत्पादनको समर्पणद्वारा भगवान् खुसी पार्न खोजे हो नि। मैले यति दुःख गरेर ल्याएको चिजको पहिलो हकदार तपाईँ हो भनेर चढाउने संस्कृति हो नि हाम्रो संस्कृति। तर भयो के छ, अब ब्राह्मणहरूले लगाउने जनै चाइनाबाट ल्याउने, त्यो ब्राह्मण संस्कृति चाइनामा छ कि छैन भन्दाखेरि छँदै छैन, तर जनै आइराखेको छ चाइनाबाट। पशुपतिमा चाहिँ पण्डितहरूले चाहिँ बाँड्ने जनै कहाँको हो भनेर भन्दाखेरि त्यो पण्डितले आफूले बाट्या होइन, चाइनाबाट ल्याएको जनै चाहिँ उसले बेचिराखेको छ, बाँडिराखेको छ। यो प्रकारको संस्कृति अपसंस्कृति हो।